चल्दै आइराखेको छ। तीमध्ये 6वटा ऋतु वर्षमा हुन्छन्। ऋतुको राजा वसन्त ऋतुलाई मानिन्छ। यो वसन्त ऋतु लागेपछि बोट बिरुवामा पालुवा पलाउने, नयाँ फुलहरू फुल्ने, यो सबै वसन्त ऋतुमा गर्छ। र यो वसन्त ऋतुको खास कारण ब्रह्माजीले सृष्टि गर्दा जिब्राबाट सरस्वतीको सृष्टि गरेको दिन हो। अनि सरस्वती यस्तो सुन्दर रूपको परिपूर्ण हुनुभयो जसले गर्दा स्वयं ब्रह्माजी पनि मोहित हुनुभयो सरस्वतीसँग। अनि कतिले अर्को दृष्टिबाट हेर्ने पनि गर्छन्, तर खास कारण के थियो भने विद्याकी अधिष्ठात्री देवी सरस्वती। अनि सरस्वतीलाई शारदा पनि भनिन्छ। अनि सरस्वतीको पछि ब्रह्माजी नलागेको भए विद्या पनि आउँदैन थियो। संसारभरिको एक एक विद्या ब्रह्माजीले वेदद्वारा बाहिर प्रस्तुत गर्नुभयो र ब्रह्माजीले नै सुरुवात जिब्राबाट प्रकट गरेको दिन आजको दिन हो। र यसलाई सरस्वतीको दिव्य पूजा गर्ने, वरदान माग्ने, पढाइ सिक्ने, एउटा एउटा अक्षर आरम्भ गर्ने आजको दिनबाट सर्वत्र गर्ने प्रचलन छ। त्यस क्रममा यो वसन्त ऋतुको साथसाथै विद्या, संसारभरि विद्या प्रदान गर्ने सरस्वतीको काम। तर गर्भगीतामा के लेखेको छ भने सरस्वती सृष्टि भइसकेपछि सरस्वतीलाई विद्या चाहियो, अरूलाई विद्या दिनु पर्यो, आफ्नो लागि ऊर्जा कसरी लिने त भन्दा दिव्य 60,000 वर्षसम्म सरस्वतीले पुरुषोत्तम परमात्मा श्रीकृष्णको तपस्या गर्नुभयो। दिव्य 60,000 भनेको कति हुन्छ भने दिव्यको हिसाब श्रीमद् भागवतको तृतीय स्कन्धमा कपिलदेव भगवानले देवहूतिलाई बताउनु भएको छ दिव्यको महत्त्व। सत्य, त्रेता, द्वापर, कली चार युगको एक चौकडी हुन्छ। एक चौकडीलाई 43,20,000 वर्ष जोडिन्छ। सत्ययुगको आयु 17,28,000 वर्ष, त्रेताको 12,96,000 वर्ष, द्वापरको 8,64,000 वर्ष, कलीको 4,32,000 वर्ष मिलाउँदा एक चौकडी हुन्छ। यस्तो 71 चौकडी राज्य गर्नेलाई एउटा मनु भनिन्छ। अनि यस्तो मनुको 14वटा मनु व्यतीत हुँदा ब्रह्माजीको एक दिन हुन्छ। त्यो क्रममा तृतीय स्कन्धमा चाहिँ साइतबाट लगेको छ, सबभन्दा छोटो समय साइत। साइतभन्दा धेरै ठुलो चिज परमाणु, परमाणुभन्दा धेरै ठुलो तसरेणु, तसरेणुभन्दा धेरै ठुलो चिज अणु, अणुबाट धेरै ठुलो चिज त्रुटि, त्रुटिबाट धेरै ठुलो चिज निमेष, झिमिक्क गरेर निमेष। 15 पल्ट आँखा झिम्क्याउने समयलाई एक काष्ठा भन्छ शास्त्रले। 30 काष्ठको एक कला, 30 कलाको एक मुहुर्त, 30 मुहुर्तको एक अहोरात्र, 30 अहोरात्रको एक महिना। हाम्रो 12 महिनाको एक वर्ष, यसमा 6 ऋतु, 6 ऋतुमा वसन्त ऋतु उत्तरायण। अब उता साउने सङ्क्रान्तिभन्दा अगाडि नागपञ्चमीबाट दक्षिणायन, यो सूर्यको गति पनि परिवर्तन हुन्छ। र यो हाम्रो यहाँको उत्तरायण देवताको एक दिन, दक्षिणायन देवताको रात, यसरी दिन रातको मिति छुट्याइएको छ। यसमा पनि देवताहरूको हाम्रो यहाँको एक वर्ष हुँदा पितृको एक दिन हुन्छ, पितृको एक वर्ष हुँदा देवताको एक दिन हुन्छ, त्यसलाई दिव्य दिन भनिन्छ। दिव्य दिन, दिव्य महिना, दिव्य वर्षका दरले दिव्य 12 वर्ष हुँदा यहाँको एक चतुर्युग बित्छ, देवताको दिव्य 12 वर्ष हुँदा। त्यस्तो दिव्य हिसाबले दिव्य 60,000 वर्षसम्म सरस्वती माताले श्रीकृष्णको तपस्या गर्नुभयो।
र श्रीकृष्णबाट त्यो ऊर्जा प्राप्त गरिसकेपछि संसारका जुनसुकै व्यक्तिले पनि सरस्वती मातालाई आराधना गरेर विद्या माग्यो भने त्यो विद्या सरस्वतीले प्रदान गर्नुहुन्छ भन्ने परम्परालाई लिएर आजदेखि सम्पूर्ण क्लासहरूमा विद्यार्थीहरूले सरस्वतीको पूजा गर्ने, विद्या प्रारम्भ गर्ने दिन आजको दिन परेको हुनाले हामीले पनि आज जो विद्या मन्त्र जप्छौँ मन्त्र सिद्धि हुन्छ, अनि पाठ गर्छौँ पाठको सिद्धि हुन्छ। यो सरस्वतीले कृपा गरेको दिन र आशीर्वाद दिएको दिन भएको हुनाले हामीले पनि यसै गरी यो वसन्त ऋतुको सुरुवातमा सरस्वती पूजाको दिनमा विद्याकै अधिष्ठात्री देवी भन्ने नामले चिनिन्छ उहाँलाई। सम्पूर्ण विद्या सरस्वतीको हातमा हुन्छ र सरस्वतीले विद्या सबैलाई प्रदान गर्ने र उहाँको वाहन चाहिँ हाँस छ। हाँसमा हाम्रो स्तुतिमा आउँछ सरस्वती हंस वाहिनी भनेर। यो हाम्रो सरस्वतीको स्तुति पहिला पहिला किताबमा राखेको हुन्थ्यो, पढ्ने चलन थियो। सरस्वती मैया पुष्ट वीणा पुस्तक धारिणी हंस वाहिनी संयुक्त विद्यादान करो तुमी भन्ने स्तुतिहरू हुन्थ्यो। र हाँसमा सवारी किन गरेको त सरस्वतीले भने हाँस दुध र पानी छुट्याउन सक्छ, न्याय र अन्याय छुट्याउन सक्छ, सत्य र असत्य छुट्याउन सक्छ। कसरी भने त्यो आजको साइन्टिस्टहरूले विज्ञानका चरम सीमा पुगेका खोजी गर्ने व्यक्तिहरूले पत्ता लगाए हाँसको जिब्राभित्र अमिलो पानी हुन्छ, दुधमा चुच्चो हाल्दा अमिलो पानी झर्छ र त्यो अमिलोले दुध जमेर डल्ला पर्छ, त्यो डल्ला परेको दुध टिपेर खान्छ, पानी जम्दैन। त्यही कारणले हाँसले दुध पानी छुट्याउँछ भनेको छ। र त्यही प्रसङ्गलाई लिएर प्राणनाथजी महाराजले क्षीर र नीरको उपमा दिनुभयो। क्षीर भनेको दुध, नीर भनेको पानी। क्षीर नीरको निरूपण गर्ने, सत्य र असत्य, धर्म र अधर्मको निरूपण गर्ने आधार हाँसले सत्य असत्य छुट्याउने, कमलको डाँठ फुटाएर दुध डल्ला पारेर जमेर खान्छ, पानी जम्दैन। तर यहाँ सद्गुरुको ज्ञानले माया र ब्रह्मको निरूपण गरेको छ। त्यस कारणले हाम्रो सेवा पूजाको गौरीमा लेखेको छ, सम्झी बुझी गुरु किजे भन्ने प्रकरणमा क्षीर निरको करे निबेरा माया ब्रह्म चिनावे, अति निर्मल निज नाम सुनावे, जरा मरण से राखे भन्ने चौपाई छ। त्यो सबै अधिकार सत्य असत्य छुट्याउने सरस्वतीको वाहन हाँसले त्यो पानी दुध छुट्याए जस्तै ब्रह्मज्ञानले माया र ब्रह्मको निरूपण गर्छ। पातालदेखि महाशून्यसम्म माया, त्यहाँबाट उता ब्रह्मको स्थान, त्यसमा पनि अखण्ड भूमिबाट नागेर गएपछि मात्रै अनन्त भूमिका, अनन्त भूमि नै दिव्य परमधाम अद्वैत भूमि, त्यो प्रकारको भेद ब्रह्मज्ञानले छुट्याउनु भएको हुनाले हाम्रो कृष्ण प्रणामी धर्ममा यो वसन्त पञ्चमीलाई पनि एउटा मेला पर्व मानेर उत्सव मनाउने चलन छ। र आजदेखि अब होली उत्सवको रङ पनि खुल्यो। आजदेखि लिएर फागुन पूर्णिमाको महिना दिन पछिसम्म पनि तराईतिर जात्रा मनाउने गर्छन् र यो अबिर जात्रा खुल्ने दिन पनि यही उमङ्गको साथमा वसन्त मेला पञ्चमी मनाइन्छ। अब एउटा आरती गरिन्छ, यो टिका।